गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागं नारायणप्रियमनङ्गमदापहारं वाराणसीं पुरपतिं भज विश्वनाथम्। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। ओम नमः शिवाय। सबै भक्तजनहरूमा आउँदै गरेको महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना। यसपालि हाम्रो महाशिवरात्रिको पर्व परेको छ फाल्गुन महिनाको 14 गते बुधबार, फरवरी महिना 26 तारिक 2025। भगवान शिवको उपासना र आराधना गर्नाले भगवान शङ्करद्वारा हामीले कृपा आशीर्वाद प्राप्त गर्दछौँ। बुधबारका दिन हामी प्रातःकालीन समयमा स्नान आदि गरेर बिहानै भगवान शङ्करजीको विशेष रुद्राभिषेक गर्ने, भगवान शङ्करजीलाई बिल्वपत्रद्वारा अर्चन गर्ने, भस्म चढाउने, रुद्राक्षका मालाहरू छन् भने रुद्राक्षका मालाहरू चढाउने र भगवान शङ्करजीलाई जुन कुरा प्रिय छ त्यो कुरा भगवान शङ्करजीलाई लगेर चढाउन सक्छौँ। र केही छैन भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, जे छ पत्र छ, पुष्प छ, फल छ, जल छ, भगवान शङ्करजीलाई त जलै प्रिय छ र बिल्वपत्र प्रिय छ र भगवान शङ्करजीलाई प्रिय छ माला। कुन माला भनेर भन्दा रुद्राक्षको माला प्रिय छ र भगवान शङ्करजीलाई धतुरादिका पुष्पहरू पनि प्रिय छन् र भाङ आदि पनि चढाउन सक्छौँ। आफूले चाहिँ सेवन गर्न भएन। फेरि हामी के गर्छौँ भनेर भन्दाखेरि भगवानलाई चढाइसकेपछि प्रसादी हो र लिनुपर्छ भनेर भन्छौँ। र हाम्रो समाजले यो कुरा चाहिँ गलत गर्दैछ, जुन कुरा शास्त्रसम्मत छैन। नशा गरेर भगवान शङ्करजीको पूजा हुँदैन। त्यस कारणले गर्दाखेरि सबै जति पनि हाम्रा शिव भक्तहरू हुनुहुन्छ सबैसँग हात जोडी निवेदन गर्छौँ, नशा मुक्त भएर भगवान शङ्करजीको पूजा गरौँ। र पूजा गर्दाखेरि विशेष शिवरात्रि महापर्वको पूजा गर्दाखेरि रात्रिमा नै गर्नुपर्छ है। यो हामी सबैले जान्नुपर्ने कुरा। शिवरात्रि भन्छौँ र दिउँसो पूजा गर्छौँ। त्यो गर्दाखेरि साँझ पर्दै गरेको बेलामा ठिक 6 बजी पहिलो प्रहरको मुहूर्त भयो। साँझ पर्दै गरेको बेलामा 6 बजीको पहिलो मुहूर्त अथवा पहिलो प्रहरको पूजा गर्ने, पाद्य अर्घ आचमन्य पञ्चोपचार षोडशोपचार जस्तो जे छ त्यो विधि विधानले हामी भगवान शङ्करजीलाई जल चढाउँदै बिल्वपत्र विशेष चढाउँदै पहिलो प्रहरको पूजा गर्छौँ भने दोस्रो प्रहरको पूजन ठिक 9 बजीको समयमा दोस्रो प्रहरको पूजा गर्नुहोला। र दोस्रो प्रहरमा पनि पहिलो प्रहरको पूजा गरे जस्तै भगवानलाई षोडश उपचारले पूजन गर्ने र भगवानलाई जल अर्पण गर्ने, बिल्वपत्र आदि अर्पण गर्ने, श्रृङ्गार गर्ने। र यसरी दोस्रो प्रहरको पूजा गरिसकेपछि तेस्रो प्रहरको पूजा रात्रिको ठिक 12 बजीको समयमा पूजन गर्ने र यसरी तेस्रो प्रहरको पूजा पनि षोडशोपचारले र पूजा गरेर बिल्वपत्र जल श्रृङ्गार आदि गर्ने। यसरी तेस्रो प्रहरको पूजन गरिसकेपछि चतुर्थ प्रहरको पूजन चाहिँ बिहानी पक्ष ठिक 3 बजीको समयमा गरौँ। र 3 बजीको समयमा पनि हामी सबैजना भेला भएर भगवानको षोडशोपचारले पूजन गर्दै बिल्वपत्र जल अर्पण गरेर शिवरात्रिको पूजनलाई पूर्ण गर्ने, आरती पुष्पाञ्जली गरेर र यसरी भगवान शङ्करजीको शिवरात्रिको पूजन गरियो भने त्यसको अनन्य फल हुँदछ। र शिवरात्रिको पूजा गर्दाखेरि रात्रिको समयमा नै सबैले गर्ने। असुविधामा हुनुहुन्छ, कोही रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बालक हुनुहुन्छ भने चाहिँ दिवासत्रमा गएर पूजन गरेर भगवानसँग क्षमा मागेर आउनुहोला। र स्वस्थ शरीर छ, पवित्र छ, सक्छौँ राम्रो प्रकारले पूजा गर्न सक्छौँ भने हाम्रा जति पनि शिवालयहरू छन्, शिवालयमा चाहिँ हाम्रा भक्तजनहरूसँग निवेदन छ, चार प्रहरकै पूजा गर्नुहोला। गुरुद्रोह नाम गरेको व्याधाले चार प्रहरको पूजा गर्दाखेरि त्यो सबै पापबाट मुक्त भएर शङ्करजीको धामलाई प्राप्त गर्यो भन्ने कथाहरू हामीले सुनेका छौँ। जस्तै ठुलो अपराध भए तापनि भगवानको नामभन्दा ठुलो अपराध छैन, शिव नामभन्दा ठुलो अपराध छैन। त्यस कारणले गर्दाखेरि भगवान शङ्करजीलाई बिल्वपत्र चढाउँदा भन्ने मन्त्र साह्रै सुन्दर छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम भन्नेको छ। शिवजीलाई बेलपत्र चढाउँदाखेरि एउटै बेलपत्र पनि चढाउन सकियो भने त्रिजन्मका पापहरू नाश हुन्छ। एक जन्म होइन, त्रिजन्मका पापहरू नाश हुन्छ। त्यस कारणले गर्दाखेरि बिल्वपत्र चढाउने चाहिँ प्रयास गरौँ। र भगवान शङ्करजीको मन्त्र रुद्र गायत्री भनेर भन्छौँ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। यो रुद्र गायत्री हो। सबैले यो मन्त्रलाई जप गर्ने र भगवान शङ्करजीको पूजा गर्ने, बेलपत्र चढाउने र यसरी हामीले आराधना गऱ्यौँ भने निश्चित नै भगवान शङ्करजीको कृपा हामी तपाईँ सबैमा बन्नेछ भन्दै आजको यो भिडियोबाट म बिदा हुँदैछु। सबैलाई शिवरात्रि महापर्वको मङ्गलमय शुभकामना। जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय।